So hello and namaste juniors, standing in front of you is Prashant Mishra and today we are going to do lecture 3 of language of chemistry. So आज यो हाम्रो language of chemistry को third lecture हुनेछ र यो लेक्चरमा अब हामी बिस्तारै के गरिरहेछौँ, केमिस्ट्रीतिर एकदमै भित्रै भित्रै अब हामी एकदमै डिपमा जाँदैछौँ केमिस्ट्रीको। भन्नाले जहाँ कोर आउँछ नि केमिस्ट्री त्यहाँ पुग्दैछौँ, जुन तपाईँहरूलाई 8 9 10 तिर गाह्रो हुन थाल्छ नि एटम मोलिक्युल्स, त्यसपछि अब एटमिक नम्बर, यो कुराहरू। सो अलिअलि अब हामी बेसिकबाट अलिअलि एडभान्स हुँदैछौँ है। बेसिक त म दुईवटा लेक्चरमा तपाईँले भनिदिएँ, अब यो जति पनि हाम्रो लेक्चर छ त्यो सबै के हो, एडभान्स हो। सो आजको लेक्चर स्टार्ट गर्नभन्दा अगाडि म तपाईँलाई एउटा के भन्छु, एउटा साइन्टिस्टको बारेमा भन्छु है। एउटा के भन्छ, I think he was a British एउटा ब्रिटिस साइन्टिस्ट हुनुहुन्छ है। अनि his name was John Dalton है, his name was John Dalton. So basically he was a school teacher. उहाँ के हुनुहुन्थ्यो, स्कुल टिचर हुनुहुन्थ्यो। सधैँ चाहिँ उहाँ आफ्नो स्टुडेन्टहरूलाई पढाउनुहुन्थ्यो, आफ्नो क्लास जानुहुन्थ्यो। तर उहाँको मनमा एउटा कुरा सधैँ चलिरहन्थ्यो के, कि हाम्रो वरिपरि जति पनि एयर छ, वाटर छ, जति पनि यहाँनिर सब्सटान्स छ त्यो सबै केबाट बनेको हो। उहाँ के गर्नुहुन्थ्यो, एकदमै डिटेलमा सोच्ने गर्नुहुन्थ्यो। एन्ड फाइनली उहाँले के गर्नुभयो, एउटा थ्योरी बनाउनु भयो आफ्नो, र त्यो थ्योरीलाई उहाँ पब्लिस गर्नुभयो। उहाँको नाम के थियो, जोन डाल्टन। र उहाँले जुन थ्योरी दिनुभयो त्यसको नाम उहाँ राख्नुभयो डाल्टन थ्योरी भनेर तपाईँहरू पढ्नुभयो होला है। तर आज म डिटेलमा एक्सप्लेन गर्छु यो डाल्टन थ्योरी भनेको हो के। बट बेसिकली तपाईँ के बुझ्नु होला कि यो जुन डाल्टन थ्योरी छ यसलाई कसले प्रपोज गर्यो, एउटा ब्रिटिस साइन्टिस्ट हुनुहुन्थ्यो जो स्कुल टिचर हुनुहुन्थ्यो, and he propose that and he gave the name Dalton's theory. So basically यो के को बारेमा थ्योरी होला, म तपाईँलाई भनिसकेँ, he was always wondered कि हाम्रो वरिपरिको जति पनि मेटेरियलहरू छ त्यो सबै केले बनेको छ, what the things are made up of. So त्यसकै बारेमा अफकोर्स त्यसकै बारेमा के भन्छ उहाँ दिनुभयो होला थ्योरी। सो त्यो थ्योरीले हामीलाई के भन्छ, त्यसले भन्छ हामीलाई, सी उहाँ के भन्नुहुन्छ, Dalton's give the first modern theory about atom है। यसलाई याद राख्नु होला है। उहाँले के को बारेमा भन्नुभयो, एटमको बारेमा। अब यो एटम के हो त्यो म तपाईँलाई अहिले एकछिनमा भनिदिरहेको छु। सो उहाँ के छ यो, Dalton gives the first modern theory about atoms known as Dalton's atomic theory. यही त्यो थ्योरी थियो, डाल्टन एटमिक थ्योरी। र यसको भित्र उहाँ के भन्नुभयो कि हाम्रो वरिपरि हाम्रो जति पनि के भन्छ सब्सटान्सहरू, जति पनि सब्सटान्सहरू छ, म्याटरहरू छ, त्यो सबै केले कसरी बनेको, उहाँले त्यो कुरालाई डिस्कस गर्नुभयो। So Dalton said everything around us is made up of very tiny particles called atom. So अब एटम बुझिसक्नुभयो के हो। उहाँ के भन्नुभयो कि डाल्टनले के भन्नुभयो कि हाम्रो वरिपरि जति पनि सब्सटान्स छ त्यो सबै एउटा सानो टिनी पार्टिकल्सले बनेको छ र त्यो टिनी पार्टिकल्सलाई हामी के भन्छौँ, एटम भन्छौँ। बुझ्नुभयो? उहाँले के उहाँको माइन्डमा क्वेसन के थियो, सधैँ उहाँ पढाउँदा आफ्नो क्लास लिँदाखेरि या सधैँ बाहिर जाँदा उहाँको दिमागमा के आउँथ्यो कि जति पनि बाहिरको सब्सटान्सहरू छ, म्याटरहरू छ, त्यो सबै केले बनेको हो। सो फाइनली उहाँले एउटा थ्योरी बनाउनु भयो, उहाँ पत्तो रिसर्च गर्नुभयो र एउटा थ्योरी प्रपोज गर्नुभयो। त्यो थ्योरीको नाम उहाँ के दिनुभयो, डाल्टन एटोमिक थ्योरी। र त्यसमा उहाँले के भन्नुभयो, डाल्टन एटोमिक थ्योरीमा के छ कि हाम्रो वरिपरिको जति पनि सब्सटान्स छ त्यो सबै एउटा सानो टिनी पार्टिकल्सले बनिएको छ र त्यो टिनी पार्टिकल्सलाई हामी के भन्छौँ, एटम भन्छौँ। Are you clear? So अब हामी हेरौँ यो एटम हो के। Now next, what is this atom है। सो के छ यहाँनिर, पहिला तपाईँहरू नोट डाउन गर्नुहोस्। सी म तपाईँलाई अलरेडी भनिसकेको थिएँ कि तपाईँहरू यो ल्याङ्ग्वेज अफ केमिस्ट्रीको नोट बनाउनुहोस्, किनकि इफ तपाईँ 8मा हुनुहुन्छ, 7मा हुनुहुन्छ, 9मा हुनुहुन्छ, 10मा हुनुहुन्छ भने तपाईँलाई काम लाग्छ यो ल्याङ्ग्वेज अफ केमिस्ट्री सधैँ काम लाग्ने हो। इफ तपाईँ 11 12मा साइन्स लिएर पढ्नुहुन्छ पछि सधैँ काम लाग्छ यो ल्याङ्ग्वेज अफ केमिस्ट्री। इभन तपाईँ इन्जिनियरिङतिर जानुभयो भने त्यहाँ पनि काम लाग्छ। सो यो ल्याङ्ग्वेज अफ केमिस्ट्रीको तपाईँ के गर्नुहोस्, पहिला नोटहरू सबैलाई प्रोपरली बनाउनुहोस्। र हाम्रो एउटा भाइले रिक्वेस्ट गरिदिनुहुन्छ सर फिजिक्सको पनि बेसिकदेखि सिकाउनलाई। ओके, म फिजिक्सको पनि धेरै छिटोभन्दा छिटो फिजिक्सको पनि बेसिकदेखि म यस्तै जस्तै ल्याङ्ग्वेज अफ केमिस्ट्रीको बेसिकदेखि म एकदमै लेक्चरहरू रेकर्ड गर्दैछु, त्यस्तै फिजिक्सको पनि एकदमै बेसिकबाट म लेक्चरहरू रेकर्ड गरिदिन्छु, सो that तपाईँलाई फिजिक्स पनि उत्तिकै इजी लाग्न थाल्छ। क्लियर छ? सो पहिला नोट डाउन गर्नुहोस् यो एटमको डेफिनेसन है। सो पज गरेर पनि तपाईँ नोट डाउन गर्न सक्नुहुन्छ, मलाई स्क्रिनबाट बढी बाहिर नरहेकै राम्रो। सो के हो यो, तपाईँ पज गरेर I hope तपाईँ गरिसक्नु। ओके, सो के हो यो? An atom is the smallest particles of a substance that cannot be divided further and still show all the properties of that substance. यो त भयो डेफिनिसन। अब तपाईँ के बुझ्नुभयो? म तपाईँलाई एकछिन अगाडि नै भने, म के भने कि हाम्रो वरिपरि, डाल्टनले के भन्छ, जोन डाल्टनले के भन्छ कि हाम्रो वरिपरिको जति पनि सब्सटान्स छ त्यो सबै के एउटा टिनी पार्टिकल्सले बनिएको हो र त्यही टिनी पार्टिकल्सलाई नै हामी के भन्छौँ? एटम भन्छौँ, त्यो भन्नुहुन्छ हैन। सो एटम भनेको तपाईँ अलमोस्ट हैन राम्ररी बुझिसक्नुभयो। एउटा म इक्जाम्पल दिन्छु। जस्तै सपोज तपाईँको क्लासमा एउटा चक छ है, एउटा तपाईँको क्लासमा चक छ। अब त्यो त तपाईँ चकलाई ब्रेक गर्न स्टार्ट गर्नुभयो, टुक्रा टुक्रा पार्न स्टार्ट गर्नुभयो र कुनै बेला यस्तो टाइम आउँछ कि के भन्छ त्यो टुक्रा फेरि त्यो ब्रेक हुँदैन के, त्यसको ब्रेक हुँदैन, त्यो टुक्रा अब ब्रेक हुँदैन। जस्तै सपोज यो पेन छ है, यो पेनलाई म ब्रेक गर्न स्टार्ट गरेँ, धेरै टुक्रामा पारिदिएँ, तर कुनै एउटा यस्तो पोइन्ट आउँछ त्यो बेला त्यो पार्ट जुन ब्रेकिङ पार्ट छ त्यो ब्रेक हुँदैन के, र त्यही पार्टिकल्सलाई नै हामी के भन्छौँ? एटम भन्छौँ। क्लियर छ? एटम भनेको बुझिसक्नुभयो। हरेक के हुन्छ तपाईँ बेसिक युनिट भन्न सक्नुहुन्छ के, बेस कुनै पनि, जस्तै हामी भन्छौँ नि सेल, हाम्रो बडीको सेल भनेको हाम्रो बेसिक युनिट हुन्छ नि, त्यस्तै तपाईँ बुझ्न सक्नुहुन्छ कुनै पनि सब्सटान्सको बेसिक युनिट एटम हो। क्लियर छ? So one last time, atom हाम्रो वरिपरि जति पनि कुराहरू छ, जति पनि म्याटरहरू छ, त्यो सबै एउटा सानो पार्टिकल्सले बनिएको हो र त्यही सानो पार्टिकल्सलाई नै हामी के भन्छौँ? एटम भन्छौँ। Are you clear? Okay, so अब हामी आफ्नो नेक्स्ट हेर्छौँ। नेक्स्ट हो हाम्रो फन्डामेन्टल पार्टिकल्स अफ एटम। अब जुन एटम छ त्यसको पनि केही फन्डामेन्टल पार्टिकल्सहरू छ। क्लियर छ? फन्डामेन्टल पार्टिकल्स के हो त्यो पहिला हेरौँ। The fundamental particles of a atom are basic three particles that make up every atom है। सो के हुन्छ यसको बेसिकली एटमको तिनवटा फन्डामेन्टल पार्टिकल्स हो, तपाईँहरूले सबैले थाहा होला, प्रोटोन, न्युट्रोन एन्ड इलेक्ट्रोन है। तिनवटा पार्टिकल्स हो। यो एटम पनि के हुन्छ, यसको तिनवटा पार्टिकल्स छ, बेसिक पार्टिकलहरू छ, त्यो हो प्रोटोन हो, न्युट्रोन हो र इलेक्ट्रोन हो। क्लियर छ? अब प्रोटोन, न्युट्रोन एन्ड इलेक्ट्रोनलाई म एकचोटि तपाईँलाई एक्सप्लेन गरिदिन्छु है। सो जस्तै सपोज गर्नुहोस्, के भन्छ तपाईँ कसरी बुझ्नुहुन्छ प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनलाई। जस्तै सपोज यो सन छ है, यो हाम्रो के छ, यो सन छ र यसको वरिपरि के छ हाम्रो, यहाँनिर अर्थ छ, यहाँनिर मार्स छ, यस्तो छ नि, यो रोटेट गर्दैछ होइन, एउटा सर्कल बनाएर यिनीहरू के गरिरहेछ, रोटेट गरिरहेछ, के गरिरहेछ, एउटा रोटेट गरिरहेछ। यो प्लानेटहरू, यहाँनिर प्लानेटहरू के गरिरहेछ, रोटेट गरेको हो। यो कोलाई, यो सनलाई है। इक्जाम्पल हेर्नुहोस् पहिला, एउटा सनलाई के गरिरहेछ, यो सबै प्लानेटले के गरिरहेछ, रोटेट गरिरहेछ। सो तपाईँ के बुझ्न सक्नुहुन्छ, यो जुन प्लानेटहरू छ यो सबै के हो, यो सबै इलेक्ट्रोन हो। यो जुन प्लानेटहरू छ त्यो सबै के हो, इलेक्ट्रोन हो। क्लियर छ? र यो जुन सन छ यो सनलाई हामी यसमा के भन्छौँ, न्युक्लियस भनिदिन्छौँ है। यो सन के हो, न्युक्लियस हो। क्लियर छ? यो सन के हो, न्युक्लियस हो। र न्युक्लियस भित्र हाम्रो के हुन्छ, इलेक्ट्रोन त न्युक्लियस बाहिर हुन्छ, तर प्रोटोन एन्ड न्युट्रोन, प्रोटोन र न्युट्रोन के छ, न्युक्लियसको भित्र हुन्छ। प्रोटोन र न्युट्रोन के हुन्छ, न्युक्लियसको भित्रै हुन्छ। बेसिकली यस्तै काम गरिरहेछ हाम्रो एटम। एटम के हुन्छ, एटममा के छ, एउटा न्युक्लियस छ है, मेन छ न्युक्लियस। तपाईँ के बुझ्न सक्नुहुन्छ, मेन छ न्युक्लियस। र न्युक्लियस भित्र के हुन्छ हाम्रो, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ र इलेक्ट्रोनहरू सबै के हुन्छ, बाहिरतिर रोटेट गरिरहेको हुन्छ। त्यही भएर जुन तपाईँ क्लास 6मा, 7मा, 8मा तपाईँको जुन साइन्स टिचर तपाईँले इलेक्ट्रोनिक कन्फिगरेसन सिकाउनुहुन्छ, त्यति बेला के भन्नुहुन्छ, एउटा न्युक्लियस ड्र गर्नुहुन्छ, त्यसपछि सेलहरू बनाउन स्टार्ट गर्नुहुन्छ, के cell, L cell, M cell। थाहा छैन भने म अब बिस्तारै बिस्तारै उतैतिर आउँछौँ है। सो तपाईँ बेसिकली के बुझ्नु अहिले, जुन इलेक्ट्रोन छ त्यो न्युक्लियस बाहिर हुन्छ र प्रोटोन र न्युट्रोन हाम्रो के हुन्छ, न्युक्लियस भित्र हुन्छ। क्लियर छ? अब अर्को कुरा के याद राख्नु, इलेक्ट्रोनसँग सधैँ के हुन्छ हाम्रो, तपाईँलाई अब यसको चार्जेसको कुरा गरौँ, अलिअलि तपाईँ याद राख्नुहोस्। जुन इलेक्ट्रोन छ, इलेक्ट्रोनको चार्ज हाम्रो के हुन्छ, यो प्रोटोनको चार्ज है, प्रोटोनको चार्ज हुन्छ पोजिटिभ है, प्रोटोनको चार्ज हुन्छ पोजिटिभ र इलेक्ट्रोनको चार्ज हुन्छ नेगेटिभ है, इलेक्ट्रोनको चार्ज हुन्छ नेगेटिभ र न्युट्रोन हाम्रो के हुन्छ, चार्जलेस हुन्छ है, चार्जलेस हुन्छ। Are you clear? यो कुराहरू तपाईँ नोट डाउन गर्नुहोस् है। प्रोटोन के हुन्छ, पोजिटिभ हुन्छ, न्युट्रोन के हुन्छ, चार्जलेस हुन्छ। In the same way electron हाम्रो के हुन्छ, नेगेटिभ हुन्छ। Are you clear? See म के भने यहाँनिर, एटम भनेको एउटा स्मलेस्ट कुनै पनि सब्सटान्स एउटा स्मलेस्ट पार्टिकल्सले बनिएको हुन्छ, त्यो स्मलेस्ट पार्टिकल्सलाई नै हामी के भनिदिन्छौँ, स्मलेस्ट पार्टिकल्सलाई हामी एटम भनिदिन्छौँ हो। र एटमको तिनवटा फन्डामेन्टल के भन्छ, तिनवटा फन्डामेन्टल पार्टिकल्सहरू छ। के के छ हाम्रो, Proton, neutron and electron. Proton भनेको के हो, प्रोटोन पोजिटिभ हो है, जो प्रोटोन कहाँ लाई गर्छ, न्युक्लियस भित्र हुन्छ। न्युट्रोन कहाँ हुन्छ, न्युक्लियस भित्र हुन्छ। तर इलेक्ट्रोन कहाँ हुन्छ, न्युक्लियस बाहिर हुन्छ।
प्रोटोन के छ? पोजिटिभ छ। इलेक्ट्रोन के छ? नेगेटिभ छ। न्युट्रोन के छ? चार्जलेस छ। क्लियर? सो यति थाहा भइसक्यो भने अब हामी आफ्नो अगाडिको पार्टमा जान्छौँ। सो हाम्रो नेक्स्ट अब टपिक हो, अब next topic is atomic number. I hope तपाईँ अहिलेसम्म म जति गराएँ नि त्यो बुझ्दै हुनुहुन्छ है। तपाईँ इफ बुझ्नु भएन भने फेरि केमिस्ट्री कहिले नि बुझ्न सकिन्न, अहिले बुझ्नु भएन भने। त्यही भएर तपाईँ के गर्नुहोस्, अहिले एकदमै केही त्यस्तो गाह्रो छैन कि म तपाईँले एकदमै सकेसम्म एकदमै इजी एक्सप्लेनेसन दिइरहेको छु सकेसम्म। किन? किनकि अब तपाईँ बुझ्नु भएन भने फेरि कहिले बुझ्नुहुन्न। त्यही भएर एकदमै ध्यानले सुन्नुहोस्। केही छ प्रब्लम भने तुरुन्तै मलाई म्यासेज गरिदिनुहोस्। म म्यासेजको अलमोस्ट होइन, म 100 एन्ड 100%को म रिप्लाई गरेको। तपाईँहरू जतिजना मलाई के भन्छ मेरो इन्स्टामा म्यासेज गर्नुहोस्, मेरो फेसबुकमा म्यासेज गर्नुहोस्, अर एल्स के भन्छ वाट्सएपमा म्यासेज गर्नुहोस्, सबैको रिप्लाई गरेको छ, ढिलो चाँडो सबैको रिप्लाई गरेको छ, बुझ्नुभयो? सो तपाईँहरू के गर्नुहोस्, जुन बेला प्रब्लम छ कमेन्ट गर्नुहोस्, कमेन्ट इभेन्टमा कमेन्टमा पनि समटाइम म रिप्लाई गरिदिन्छु। सो कमेन्ट पनि गर्नुहोस्, के छ प्रब्लम त्यो प्रब्लमलाई मसँग सेयर गर्नुहोस्। के मलाई प्रब्लम थाहा हुन्छ अनि पो मात्रै सल्युसन हुन्छ, प्रब्लमै मलाई थाहा छैन भने कहाँबाट सल्युसन दिने? सो तपाईँ अहिलेसम्म के बुझ्नु भएन, अहिले नै तपाईँ भिडियो पज गर्नु छैन त के भन्छ, इफ रातिको 10 बजिया छैन या 9 बजिया छैन भने तपाईँ मलाई तुरुन्तै कल पनि गरिदिनुहोस्। If you want I will give my personal number also. तपाईँलाई कुन बेला तपाईँले के गाह्रो छ तुरुन्तै मलाई कल लगाइदिनुहोस्। इफ म बिजी छैन भने के भन्छ म तपाईँले पक्का रिप्लाई गर्छु म्यासेजमा, म बुझ्छु कि तपाईँको कल आयो भनेर, you want to know something. र इफ म बिजी छु भने त्यति बेला म कल चार्ज रिसिभ हुन्न, बट म्यासेज ड्रप गरिदिनुहोस्। क्लियर छ? सो अहिलेसम्म के एकदमै इजी थियो। एटममा हामी के भन्छ डाल्टनको एटमिक थ्योरीको कुरा गऱ्यौँ, एकदमै इजी छ। हाम्रो वरिपरि जति पनि सब्सटान्सहरू छ त्यो एउटा टिनी पार्टिकल्सले बनिएको छ, त्यसैले हामी भन्छौँ एटम। यही त हो त्यो थ्योरीले भन्छ। एटमको तिनवटा फन्डामेन्टल पार्टिकल्स छ, के के छ? Electron, proton, neutron. Proton र न्युट्रोन हाम्रो के हुन्छ? न्युक्लियस भित्र हुन्छ, वेयरएज इलेक्ट्रोन के छ? बाहिर हुन्छ। प्रोटोनको पोजिटिभ चार्ज हुन्छ, इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ, र के भन्छ हाम्रो न्युट्रोनको के छ? हाम्रो चार्जलेस छ। यही कुराहरू पढ्यौँ नि। ओके, सो अब हामी हेर्छौँ हाम्रो एटोमिक नम्बर। अब यो एटोमिक नम्बर के हो? सो तपाईँहरू के हेर्नु भएको छ, तपाईँहरूको बुकहरूमा एलिमेन्ट, तपाईँहरूको टिचरहरूले भन्नुभयो होला कि 20वटा एलिमेन्ट सधैँ रटेर आउने, 118वटा एलिमेन्ट हुन्छ, पिरियोडिक टेबल हुन्छ, यो त्यो। सो यो एटोमिक नम्बर भनेको के हो? तपाईँ के बुझ्न सक्नुहुन्छ? एटोमिक नम्बर भनेको कुनै पनि एलिमेन्टको रोल नम्बर हो। जस्तै तपाईँको क्लासमा रोल नम्बर हुन्छ नि, रोल नम्बर 1 यो, रोल नम्बर 2 यो, रोल नम्बर 3 यो, रोल नम्बर 10 यो। त्यस्तै यो एटोमिक नम्बर के हो? रोल नम्बर हो। पहिला के गर्नुहोस्, तपाईँ डेफिनेसन नोट डाउन गर्नुहोस्, पज गर्नुहोस्, डेफिनेसन नोट डाउन गर्नुहोस्। सो I hope तपाईँ डेफिनेसन नोट डाउन गरिसक्नुभयो। सो तपाईँ के बुझ्नु, यो एटोमिक नम्बर भनेको कुनै पनि एलिमेन्टको रोल नम्बर हो। सो के छ एकचोटि पहिला हामी हेरौँ के डेफिनेसन छ, के भन्छ यसले। The atomic number of an element is the number of proton present in the nucleus of an atom and it is denoted by Z. So यो के भन्दैछ, एटोमिक नम्बर भनेको त्यो एलिमेन्टमा कतिवटा प्रोटोन प्रेजेन्ट छ, त्यसैले हामी के भन्छौँ एटोमिक नम्बर। बट बेसिकली म एकदमै सिम्पल ल्याङ्ग्वेजमा के भने कुनै पनि एलिमेन्टको रोल नम्बर नै के हो, उसको एटोमिक नम्बर हो। जस्तै म भनिदिएँ 10, सो 10मा को छ? नियोन। जस्तै म भनिदिएँ 17, 17मा को छ? Chlorine. 19 potassium, 11 sodium. So यो सबै के हो? रोल नम्बरहरू हो र त्यसैले हामी के भन्छौँ? एटोमिक नम्बर भन्छौँ। जस्तै म तपाईँलाई भनिदिएँ 12 म्याग्नेसियम, होइन? इन the same way त्यस्तै जसरी जसरी हामी जस्तै हरेकको, जस्तै क्याल्सियमको अब कोही भनिदिन्छ what is the atomic number of calcium. So basically सोध्दैछ what is the roll number of calcium. So क्याल्सियमको role atomic number कति हुन्छ? 20, 20 नम्बरमा पर्छ होइन? के छ? 20 हो। आज तपाईँ के गर्नुहोस्, पहिला नोट डाउन गर्नुहोस् है। आज हुन त पछि पछि पनि म गर्न सक्छु, तर आजैबाट यही पार्टबाट यो सकाएर है, यो सकाएर 20वटा एलिमेन्ट मिनिमम तपाईँ याद गर्नुहोस् है। 20वटा एलिमेन्ट के कुन कुन छ हाम्रो? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium. यो 20वटा एलिमेन्ट तपाईँले एकदमै सरर याद हुनु पर्यो, अनि मात्रै केही हुन सक्छ। जस्तै तपाईँले म डाइरेक्टली भनिदिन्छु फ्लोरिन 9, सोडियम 11, के भन्छ क्लोरिन 17, पोटासियम 19, आर्गन 18, नियोन 10, यस्तो याद हुनु पर्यो क्या। अनि तपाईँ केमिस्ट्रीमा एकदम फ्लुएन्ट भइहाल्नुहुन्छ, बुझ्नुभयो? सो अलिअलि मेहनत गर्नुहोस् कि म जस्तोले त सबै याद गर्न सक्छ, तपाईँ त मभन्दा धेरै ट्यालेन्टेड हुनुहुन्छ है। म पनि के भन्छ, I am just a hard worker है। यहाँ यो बनाउने हो कि हामी, जस्तै म तपाईँले के भन्छु, पढाइ भनेको के हो? यो बनाउने हो, यो सेभ गर्ने हो कि। कोही बाई बर्थ कोही के भन्छ तपाईँको ब्रेनलाई एकदमै के भन्छ त्यसलाई ठुलो या राम्रो ब्रेन लिएर कोही आएको हुन्न कि, यहाँ सब यहीँनिर हार्डवर्क गरेर बनाउने हो। कोही ध्यान दिएर हार्डवर्क गरेर बनाउँछ ऊ स्मार्ट हुन्छ, जसले बनाउन सक्दैन ऊ त्यस्तै हुन्छ।
सो तपाईँहरूको टर्न हो कि आफ्नो ब्रेनलाई सार्प गर्ने। सो यो सबै जति पढाइहरू छ नि, यो सबै के हो? ब्रेनलाई सार्प गर्ने हो। क्लियर छ? ओके, सो एटोमिक नम्बर भनेको तपाईँ बुझिसक्नुभयो, कुनै पनि इलिमेन्टमा कतिवटा प्रोटोन प्रेजेन्ट हुन्छ, अर एल्स डाइरेक्टली भन्दाखेरि त्यसको रोल नम्बर कति हो। क्लियर छ? ओके, सो now अब हामी नेक्स्ट हेर्छौँ एटोमिक मास भनेको के हो है। एटोमिक मास भनेको के हो? सो यो एटोमिक मासलाई के छ, एटोमिक मास तपाईँहरू के भन्छ हेर्नुहोस्, पहिला यो डेफिनेसन नोट डाउन गर्नुहोस् है, डेफिनेसन पहिला नोट डाउन गर्नुहोस् के छ एटोमिक मास। I hope तपाईँ गरिसक्नुभयो। म के भन्छ बारम्बार म भन्दैन है, तपाईँहरू जसरी म साइड गइरहेको छु पज गर्नुहोस्, नोट डाउन गर्नुहोस्। जसरी म क्यामेराको बाहिर फ्रेमबाट बाहिर गइदिएँ भने तपाईँ नोट डाउन गर्नुहोस् है त्यो, किनकि म त्यो फ्रेमबाट बाहिर किन गएँ तपाईँलाई नोट डाउन गर्न। इफ म यस्तो बिचमा उभियो भने के हुन्छ, तपाईँको बिचमा यो टेक्स्टहरू देखिन्न कि, त्यही भएर म फ्रेमको सधैँ बाहिर गइदिन्छु तपाईँलाई नोट डाउन गर्नलाई। सो पहिला नोट डाउन गर्नुहोस्, क्लियर छ? ओके, सो I hope तपाईँ गरिसक्नु भएको छ अहिलेसम्म। सो के हो एटोमिक मास भनेको? The atomic mass is the total number of proton and neutron है, टोटल नम्बर अफ प्रोटोन र neutron present in the nucleus of an atom. तपाईँ यत्तिकै बुझ्नुहोस्, एटोमिक न के भन्छ, एटोमिक मास भनेको नम्बर अफ प्रोटोन एन्ड छोडेर यो number of proton plus number of neutron, बुझ्नुभयो? नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन। अब तपाईँलाई म प्रोटोन त भनिदिएको छु, त्यही नै एटोमिक नम्बरलाई नै हामी के भनिदिन्छौँ, प्रोटोन भनिदिन्छौँ। यसको रोल नम्बरलाई नै बेसिकली हामी के भन्छौँ, प्रोटोन भन्छौँ। सो प्रोटोन तपाईँलाई थाहा छ, त्यसको रोल नम्बर हो। अब पत्ता लगाउनु पर्ने के हो, न्युट्रोन। सो अब प्रोटोनमा त कन्फ्युज हुनुहुन्न नि, म सेम अहिले भर्खरै के भने क्याल्सियम 20, सो यसको के भइसक्यो 20 नम्बरमा पर्छ, त्यसको प्रोटोन 20। हाइड्रोजन 1 नम्बरमा पर्छ, त्यसको प्रोटोन 1। अब के भन्छ तपाईँलाई in the same way carbon 6 नम्बरमा पर्छ, त्यसको के भन्छ प्रोटोन 6। अब नियोन 10 नम्बरमा पर्छ, त्यसको प्रोटोन के 10। आर्गन के छ 18 नम्बरमा पर्छ, त्यसको प्रोटोन के 18। बुझ्नुभयो? सो प्रोटोन त तपाईँलाई थाहा छ, प्रोटोन त तपाईँलाई थाहा छ। कुनै पनि इलिमेन्टको तपाईँलाई एटोमिक मास निकाल्न भन्छ भने तपाईँले फर्मुला थाहा छ, number of proton plus number of neutron हाम्रो के हो, एटोमिक मास हो। सो प्रोटोन तपाईँलाई के छ थाहा छ, तर न्युट्रोन तपाईँलाई के छ अहिलेसम्म थाहा छैन है, न्युट्रोन तपाईँलाई थाहा छैन। म प्रोटोन अहिलेसम्म मात्रै निकाल्न सिकाएँ, न्युट्रोन थाहा छैन। सो वेट गर्नुहोस्, I hope I think योभन्दा आउने लेक्चरमा न्युट्रोन जुन बेला म 20 इलिमेन्टको एकदम प्रोपरली कुरा गर्छु त्यो बेला न्युट्रोन पनि एकदमै ट्रिकी छ है, एकदमै सानो इजी ट्रिक छ, एकदमै इजी छ। तपाईँ एकछिनमा तपाईँलाई न्युट्रोन सबैको याद हुन्छ, याद नै हुन्छ क्या, माइन्डमै आउँछ। सो न्युट्रोन म त्यति बेला सिकाइदिन्छु। सो अहिलेको लागि तपाईँ एटोमिक मास भनेको के बुझ्नुहोस्, एटोमिक मास भनेको हाम्रो के हुन्छ, number of proton plus number of neutron. Are you clear? यहाँसम्म I hope तपाईँलाई केही डाउट छैन, I hope एकदमै क्लियर हुनुहुन्छ यहाँसम्म। यहाँसम्म डाउट हुनु पनि भएन, डाउट भयो भने गाह्रो हुन्छ। नेक्स्ट हामी हेर्छौँ हाम्रो नेक्स्ट के हो, नेक्स्ट हो हाम्रो atomic mass unit. Note down गर्नुहोस् पहिला। ओके, सो I hope तपाईँ नोट डाउन गरिसक्नु भएको छ। सो यो एटोमिक मास युनिट भनेको के हो, एउटा कुरा अझै तपाईँलाई म यहाँ लेखिदिरहेको छु, नलेखौँ पहिला हेरौँ यो पहिला के म भनिरहेको छु। एटोमिक मास युनिट तपाईँहरूको बुकमा हेर्नु होला, एएमयु भनेर भन्छ नि, एएमयु। सो एटोमिक मास भनेको के हो, basically it is the mass of one proton or one neutron है। यो के हो, मास हो। जस्तै म तपाईँलाई भनिदिन्छु, सी यो किन एटोमिक मास युनिट भनेको बेसिकली हो के, जस्तै म तपाईँलाई भनिदिन्छु कि कुनै पनि सब्सटान्सलाई तपाईँ के गर्नुहुन्छ, के गरिन्छ, केजी अलेल्स ग्राममा यिनीहरूमा के गर्छ, मेजर गर्न सकिन्छ है। के गर्न सकिन्छ, हामी त्यसको वेट गर्न सक्छौँ। तर यो के भन्छ मोलिक्युल्स र एटमहरूलाई के गर्न सकिन्छ, यो यति सानो हुन्छ कि यिनीहरूलाई ग्राम केजी यो केहीहरूमा पनि यसलाई मेजर गर्न सकिँदैन। सो त्यसकै लागि साइन्टिस्टहरूले के गर्यो, एउटा नयाँ युनिट लिएर आयो, त्यसलाई के भनिदियो उनीहरूले, एटोमिक मास युनिट है। र यसमा यिनीहरू के गरिरहेको हुन्छ, यसलाई मेजर गरिरहेको हुन्छ, बुझ्नुभयो? सो बेसिकली यो के हो, एसआई युनिट पनि तपाईँ भन्न सक्नुहुन्छ, कसको, एटम्सहरूको। क्लियर छ? So atomic mass unit is equal to 1/12 into यो नोट, यो पनि नोट डाउन गर्नुहोस्, 1/12 atomic mass unit is equal to 1/12 into the mass of carbon 12 atom. So atomic mass unit के हो, it is the mass of one proton or one neutron. एउटा प्रोटोन या एउटा न्युट्रोनको के हो यो मास हो। क्लियर? अब एउटा कुरा अझै म भन्छु है, यो जुन एएमयु छ हैन, एएमयु छ हाम्रो नेपाल, म किन भन्छु हाम्रो नेपाल ब्याक, अहिलेसम्म ब्याक छ। जो पनि यहाँनिर टिचर छ या जो पनि यहाँनिर राइटर छ या जो पनि यहाँनिर के भन्छ एजुकेसन फिल्डमा छ, बेसिकली तिनीहरू कहिले स्टडी नै गरेन कि।
म यो भनेको होइन कि उहाँहरूले यो एटोमिक मास युनिट यो बेटर थाहा छ, मभन्दा धेरै राम्ररी थाहा छ, तर उहाँहरू स्टडी के हुन्छ बाहिर बाहिरतिर कहिले स्टडी गर्नु भएन। There is one एउटा संस्था छ है, IUPAC। IUPAC के हो यो? International Union of Pure and Applied Chemistry है। IUPAC, International Union of Pure and Applied Chemistry. यो IUPAC ले के भन्यो, एटोमिक मास युनिटलाई अब हामी कन्सिडर गर्दैनौँ, यो ओल्ड भर्जन भइसक्यो भन्नाले बेसिकली उहाँहरूले के गरिदिनु भयो, एटोमिक मास युनिटलाई अब हामी नराख्ने, हामी अब के गर्छौँ, के भन्छ युनिफाइड मास I think भनिन्छ, यस युनिफाइड मास राख्ने, युनिफाइड मास। सो बेसिकली जुन हामी आफ्नो बुकमा पढिरहेछौँ AMU होइन, बुकमा हामी के पढ्छौँ, तपाईँ आफ्नो बुक साइन्स खोल्नुहोस्, 7मा हुनुहुन्छ, 8मा हुनुहुन्छ, 9मा हुनुहुन्छ, 10मा हुनुहुन्छ, बुक खोल्नुहोस्, के हेर्नुहुन्छ, AMU है, एटोमिक मास युनिट। सो यो AMU के छ, यो AMU outdated छ। अब यहाँनिर के आइसकेको छ, यू आइसकेछ, मात्र यू के, युनिफाइड मास। बट हामी we Nepalese still we are studying atomic mass unit, we haven't move to unified mass. जबकि यो I think 1960मै भइसकेको छ यो डिसिजन, बट स्टिल हामी के पढिरहेछौँ, एटोमिक मास युनिट। मेरो पनि स्कुल टिचरले यही पढाएको र अहिले म तपाईँलाई भन्दैछु एटोमिक मास युनिट आउटडेटेड भइसकेको छ। सम हाम्रो नेपालमा युज हुन्छ बट it is outdated है। एटोमिक मास युनिट के छ, आउटडेटेड छ। सो बेसिकली हामी के गरौँ, अब हामी पनि एडप्ट गर्दै जाउँ युनिफाइड मासलाई युज गर्न है। सो कुरा सब त्यही हो, तर यो EMU छोडेर उनीहरूले के गरिदियो, युनिफाइड मासलाई युसँग डिनोट गर्न थाल्यो है। एटोमिक मास युनिटलाई छोडेर उनीहरू के गर्यो, युसँग मात्रै डिनोट गरिरहेछ। क्लियर छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट, सो हाम्रो नेक्स्ट टपिक हो मोलिक्युल्स है। मोलिक्युल्स के हो? It is the smallest particle of a substance that can exist independently and still can show that properties of that substance. पहिला नोट डाउन गर्नुहोस्, यो सबै डेफिनेसनहरू हो तपाईँलाई चाहियो है। सो I hope तपाईँ नोट डाउन गरिसक्नु भएको छ पज गरेर। सो अब यो मोलिक्युल्स बेसिकली हो के, म तपाईँले के भनिदिएँ, जति पनि सब्सटान्स छ त्यो सबै एउटा टिनी पार्टिकल्सले बनिएको छ। त्यो के हो, त्यो टिनी पार्टिकल्स एटम हो। जब तपाईँ दुइटै टिनी पार्टिकल्सलाई के गरिदिनुहुन्छ, कम्बाइन गरिदिनुहुन्छ भने त्यो के भन्छ, मोलिक्युल्स भन्छ। बुझ्नुभयो मोलिक्युल्स भनेको? जब दुईटा बेसिकली दुईटा एटमलाई तपाईँ कम्बाइन गरिदिनु भयो भने त्यो के बन्यो, मोलिक्युल्स बन्यो। Are you clear? Molecules भनेको थाहा भइसक्यो। अब एटम भनेको सबभन्दा सानो सब्सटान्स हो, सबभन्दा टिनी सब्सटान्स हो, कुनै पनि टिनी पार्टिकल्स हो कुनै पनि सब्सटान्सको। तर त्यही दुईटा टिनी पार्टिकल्सलाई तपाईँ कम्बाइन गरिदिनु भयो भने त्यो के बन्यो, त्यो हाम्रो बन्यो मोलिक्युल्स। क्लियर छ? अब मोलिक्युल्स के हुन्छ हाम्रो, अब इलिमेन्टको मोलिक्युल्सको कुरा गर्दाखेरि जस्तै तपाईँ अक्सिजनको इक्जाम्पलको लागि लिनुहोस्, के छ सेम है। जस्तै इक्जाम्पलको लागि म लिएँ अक्सिजन। सो अक्सिजनलाई के गर्छौँ हामी O2। So यहाँनिर के छ, दुईटा के छ, दुईटा अक्सिजनको मोलिक्युल्स, यहाँनिर दुईटा अक्सिजनको के छ, एटम प्रेजेन्ट छ, यहाँनिर दुईटा प्रेजेन्ट छ होइन, O2। यहाँनिर के छ हाम्रो, दुईटा प्रेजेन्ट छ होइन। इन the same way अर्कोमा भनिदिन्छु वाटर। सो वाटरमा के के छ, वाटरमा हाम्रो के हो, H2 हो। सो यसमा कसरी प्रेजेन्ट छ, दुईटा हाइड्रोजन र दुईटा अक्सिजन, सरी एउटा अक्सिजन, दुईटा हाइड्रोजन र दुईटा अक्सिजन प्रेजेन्ट छ। बुझ्नुभयो? सो बेसिकली मोलिक्युल्स भनेको हाम्रो के हुन्छ, कुनै पनि दुईटा हामी के गरिदिन्छौँ, के भन्छ, एटमलाई हामी कम्बाइन गरिदिन्छौँ भने त्यो के भन्छ हाम्रो मोलिक्युल्स भन्छ। जस्तै अक्सिजनको दुईटा यसमा के गरिदियो, एटमलाई कम्बाइन गरेर एउटा मोलिक्युल्स बन्यो। क्लियर छ? सो मोलिक्युल्सको बारेमा बढी टेन्सन लिनु छैन, एकदमै इजी छ। दुईटा कुनै सबभन्दा कुनै पनि सब्सटान्सको सबभन्दा टिनी पार्टिकल्सलाई हामी के भनिदिन्छौँ, एटम भनिदिन्छौँ, र त्यो टिनी पार्टिकल्सलाई हामी कम्बाइन गरिदियो भने त्यसलाई हामी के भनिदिन्छौँ, मोलिक्युल्स भनिदिन्छौँ। Are you clear? केही यहाँसम्म डाउट छैन? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। सो अब नेक्स्ट टपिक is mole. अब यो मोल भनेको के हो, पहिला नोट डाउन गर्नुहोस् के हो यो, पहिला तपाईँहरू नोट डाउन गर्नुहोस्। ओके, सो I hope तपाईँ नोट डाउन गरिसक्नु भएको छ। अब यो मोल भनेको के हो है, सो पहिला हेरौँ के लेखेको छु म, के छ, a mole is amount of substance that contain 6.022 into 10 to the power 23 particles. This number is also called the Avogadro's number है, एभोग्याड्रोज नम्बर पनि यसैले भनिन्छ। सो बेसिकली यो मोल हो के, एकदमै इजी ल्याङ्ग्वेजमा बुझ्दाखेरि तपाईँ के बुझ्नुहोस् कि जस्तै मोलिक्युल्सहरू छ त्यो सबलाई हामी काउन्ट गर्न पोसिबल छैन वान बाई वान। तिनीहरू यति सानो हुन्छ, यति सानो पार्टिकल्सहरू हुन्छ कि त्यसलाई हामी काउन्ट गर्न वान बाई वान काउन्ट गर्न सक्दैनौँ। सो त्यही भएर हामी के गरिदियौँ, एउटा एज्युम गरिदियौँ, एउटा नम्बरले एज्युम गरिदियो र त्यो नम्बर के थियो हाम्रो 6.022 into 10 to the power 23 particles.
त्यसलाई हामी मोलमा काउन्ट गर्न स्टार्ट गरिदियौँ। सो बेसिकली तपाईँ के बुझ्नुभयो यहाँबाट कि जुन मोलिक्युल्स छ त्यसलाई हामी के 1 2 गरेर यस्तो काउन्ट गर्न सकिँदैन है, 1 2 काउन्ट गर्न सकिँदैन। सो यसलाई बेसिकली एकैचोटि के गरिदिन्छौँ, जस्तै हामी एउटा जस्तै हामी भनिदिन्छौँ नि 12वटाको लागि 1 डजन, त्यस्तै हो यो केस। एकैचोटि डाइरेक्टली भनिदियो नि 1 डजन 2 डजन, त्यस्तै यो पनि त्यस्तै हो। हामी सिङ्गल एक एउटा एउटा गरेर हामी काउन्ट गर्न सक्दैनौँ। सो त्यसैको लागि यसलाई के गरिदियो, एउटा कन्सटेन्ट नम्बर ल्याइदियो, एउटा एज्युम्सन हो बेसिकली, यो एज्युम्सन हो है। क्लियर छ? मोल भनेको तपाईँहरू नोट डाउन गरिसक्नु भएको छ। A mole is the amount of substance that contains 6.002 into 10 to the power 23 particles. यति पार्टिकल्स त्यसमा कन्टेन गर्छ र यो एज्युम गरिएको है, त्यो के हो, एज्युम गरिएको। हामी सानो जुन मोलिक्युल्सहरू छ त्यसलाई 1 बाई 1 एउटा दुईटा तिनटा गरेर काउन्ट गर्न सक्दैनौँ। सो त्यही भएर यो नम्बरलाई के गर्यो, एज्युम गर्यो र यो नम्बरलाई हामी के भन्छौँ, एभोग्याड्रोज नम्बर पनि भन्छौँ। क्लियर छ? यो हाम्रो के भयो, यो 6.022 into 10 to the power 23, यो हाम्रो के हो, एभोग्याड्रोज नम्बर हो। र यसमा युनिट आइदियो भने त्यो के हुन्छ, एभोग्याड्रोज कन्स्टेन्ट हुन्छ है, त्यसलाई हामी एभोग्याड्रोज कन्स्टेन्ट पनि भन्छौँ। क्लियर छ? ओके, सो I hope आजको लागि हाम्रो यति नै लेक्चर, हाम्रो आजको लागि यति नै। यो आजको पार्टिकल्स एटम एन्ड मोलिक्युल्समा हामी के के सिक्यौँ त्यो कुरालाई तपाईँ फेरि अब रिभाइज गर्नुहोस्। फेरि अब लेक्चर 1 2 3 तिनटैको नोट त बनाउनु भएको छ नि, म यो भनेको होइन तपाईँ सधैँ गएर लेक्चर हेर्नुहोस्, त्यही भएर म भन्छु नोट बनाउनुहोस् है, नोट बनाउनुहोस्। त्यसपछि तपाईँ के गर्नुहोस्, अब एकचोटि पछाडिबाट फेरि सर र तिनटैले हेर्नुहोस्। फेरि म फोर्थ लेक्चरमा कम्प्लिट गरिदिन्छु, फोर्थ पढेर फेरि पछाडिको तिनटैलाई हेर्नुहोस् क्या, अनि रिलेट गर्न सक्नुहुन्छ तपाईँ, मजाले के गर्न सक्नुहुन्छ, त्यसलाई एकदमै डिटेल्समा बुझ्न सक्नुहुन्छ। सो आजको लागि हाम्रो भिडियोमा यो जुन लेक्चर थियो आजको लागि यति नै हो। केही प्रब्लम आउँदैछ तपाईँलाई ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा भने तपाईँ मलाई डाइरेक्ट मेसेज गर्नुहोस्। डिस्क्रिप्सनमा म आफ्नो पर्सनल आइडीहरू पनि इन्स्टाग्राम जस्तै कि इन्स्टाग्रामहरू सबै राखिदिएछु, त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर सधैँदेखि छ, त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ। जे प्रब्लम छ डाइरेक्टली कल पनि गर्न सक्नुहुन्छ, बट टाइम हेरेर है। अब समटाइम्स जब 10 बजे पछि गर्नुहुन्छ भने basically I won't be available, so एउटा टाइम हेरेर तपाईँ गर्नुहोला है। क्लियर छ? ओके, सो आजको लागि यति नै। I hope तपाईँ एकदमै राम्ररी पढ्दै हुनुहुन्छ, राम्ररी सबै के भन्छ ध्यान दिएर सबै कुरालाई नोट गर्दै हुनुहुन्छ, ध्यान दिएर पढ्दै हुनुहुन्छ। किनकि केमिस्ट्री तपाईँहरूकै रिक्वेस्टमा धेरैजनाको मेसेज आएको थियो, सर केमिस्ट्री विक छ विक छ, त्यही भएर म ल्याङ्ग्वेज अफ केमिस्ट्री स्टार्ट गरेँ। तपाईँहरूको बेसिक कुरालाई अगाडिसम्म राम्ररी एडभान्स बनाउनलाई, जिरोबाट हिरो बनाउनलाई बेसिकली म ल्याङ्ग्वेज अफ केमिस्ट्री लिएर आएँ। अब तपाईँहरूकै हातमै हो, तपाईँ मेरो कतिसम्मको फाइदा लिनुहुन्छ। सो आजको लागि यति नै। हस्त, thank you for today.